गुड मर्निङ साथीहरू, शुभ बिहानी अनि दर्शन नमस्ते। सन्चै हुनुहुन्छ? अनि म पनि एकदम सन्चै आरामै छु। अनि आज चाहिँ हाम्रो गाउँमा चाहिँ अब टोलले गाउँ सरसफाइ गर्ने तालिम लिएर आएको छ। अनि हामी चाहिँ गाउँ सरसफाइ गर्न जाँदैछौँ। आऊ त्यो होइन, त्यो आऊ, सबै टोलहरू मिलेर सरसफाइ गर्न थालेका छौँ। आफ्नो गाउँ घर वरिपरि सफा राखौँ भन्ने सबैको धारणा हुन्छ होइन साथीहरू? ल, म र मेरो छोरी चाहिँ जाँदैछौँ। सबैजना गइसक्नु भएको रहेछ, अब म पनि जाँदैछु साथीहरू। नानी तिमी यतै बस, दादाहरूसँग बाबासँग बुवासँग बस। अनि बुवालाई हामीलाई पनि खाना बनाउनु भनेको जाउँ, के तरकारी छ हाम्रो घर, ल्याइदेऊ, जाउँ जाउँ न साथीहरू। म चाहिँ ढिलो भएछ क्या।
अर्को गाई चल्यो।
तिमी जाने हो? ल छिटो आउनु, नै भेट्दैन। अनि लौ न 100 रुपियाँ, त्योभन्दा धेरै बचत गर्न सक्छु। घरमा यहाँ ढोका लाएर हिँडेको कि म यहाँ, अब गाउँको यहाँ सरसफाइ छ आज। कुन्टी जाऊ तिमी पनि घर बुवासँग बस जाऊ, भेट्दै भेट्दिनँ अनि। ल आउनु जाऊँ ल छिटो।
म नि जाने।
नानी पनि जाने भनेर हिँडेको कि। जाऊ तिमी घरै बस्छ, यहाँ आमा घर बस्छ।
आमा भन्ने बोल्दिनँ।
हँ?
म आमा भन्ने बोल्दिनँ।
बदमास। कहाँ जाँदै हो हामी?
हामी फाड्नलाई हो।
फाड्नलाई? के फाड्नु?
फाड्न, झाडी फाड्न हो कि अब बाटो फाड्न हो कि?
बाटो सफा गर्ने भने होइन र?
खै मलाई थाहा छैन।
त्यही आएको थियो नोटिसमा त, त्यही सफा गर्ने, गाउँहरू सरसफाइ गर्ने भनेर। आज चाहिँ बाटो सरसफाइ, आफ्नो ठाउँ आफैले सरसफाइ गर्नु पर्यो।
हाम्रो बाटो चाहिँ हेर्नु कति चिल्लो छ, यति सफा छ कि
त्यही पनि अझै हामी जाँदैछौँ सफा गर्न।
जाँदैछौँ। तपाईँहरू नै आउनुहोस्, तपाईँहरू नै आउनुहोस्।
तपाईँहरू त के आउने र, तपाईँहरू नि आफ्नो ठाउँलाई आफ्नो गाउँलाई सरसफाइ गर्नु होला होइन?
तपाईँहरूले नि हाम्रो गाउँमा सफा गर्न आउनुहोस्।
यो त भोलि आउँछ भिडियो के।
मम्मी, तपाईँहरूले नि हामीले गाई सफा गर्न आउनुहोस् होला।
हजुर हजुर। हाम्रो काइनाको गाउँ सफा कति राम्रो देखेको है, पछाडि हेर्नु त, ठाउँ त राम्रो हो नि, बाढीले गर्नु गर्छ र पो त यो ठाउँ त चिल्लो।
मजा छ। ठाउँ त राम्रो ठाउँ त राम्रो हो नि।
गर्दै
बिहानै भोक लाग्छ नि त मलाई त।
मलाई पनि भोक लाग्यो। दिदी जा त बोलाएर लिएर आऊ। साथीहरू सबैजना चाहिँ गइसक्नु भएको रहेछ, अनि हामी चाहिँ जाँदैछौँ। ऊ त्यता करा जस्तो ला मान्छेहरू। मकैबारी हेर्नु त हाम्रो गाउँमा कति राम्रो मकै, यस्तो राम्रो मकै। ओहो
मेरो भिडियो।
हिँड हिँड कुन हेर्नु कस्तो राम्रो देख्यो भिडियो मकैबारीको। खै हामी त मान्छे खोज्दा खोज्दा पागल हुनु त हरायौँ गाई।
यतातिर मान्छेहरू गह।
सरसफाइ गर्नलाई यहाँ के गर्नु आउनुभयो? यहाँ
यो हो इनार।
इनार हो, यहाँ इनार भन्दा पनि बोरिङ छ जस्तो हो। सिँचाइको लागि त्यहाँ चाहिँ बोरिङ खन्दै हुनुहुँदो रहेछ हाम्रै गाउँको बुवाहरूले।
होइन कि खोला, खोला जस्तै हो कि।
मकै यति राम्रो भएर सबैजना जानु भइसकेछ, हामी चाहिँ एकदम ढिलो भयौँ। अब मार्नेहरूलाई जाने बित्तिकै ए मोबाइल तर्साउन आएका हुन् भन्छन्। के गर्नु साथीहरू, आफूलाई चाहिँ हरेक कुराको भिडियो बनाउनु मन लाग्छ।
भगल
भगल है, भगल
गल हो कि गल
के अरे नानी?
भगल अरे के भगल।
नानी बाघ आयो भने के गर्छ पहिले सोध्छ।
दिदी चाहिँ एक्साइटेड भएर हिँडिरहनु भएको छ।
बाघ आयो भने के गर्दछ नानी? ल भन त।
बाघ आयो भने
पहिले सुरु यहाँ बाघ आयो भने के गर्छ?
मालिनी।
साँच्चै साँच्चै पोत्लो उडेर जाला त्यहीँ होला नि।
मार्दैन पुत्तुत्तु भएर। यतातिर त बाघ नि आउँछ क्या, बाघ त खै अहिलेसम्म देखेको छैन, तर यहाँ हल्ला चाहिँ थियो कि। यो चाहिँ हाम्रो मच्याङ गैँडा धपाउने।
चढ त एकचोटि चढ त।
है डर्दिनँ अब यहाँ मान्छे हिँड्ने बेला चाहिँ मच्याङ। ल जाम जाम छिटो छिटो जल्दी हिँड जल्दी।
मम्मी।
यी मान्छेहरू त यता आइपुग्नु भएको रहेछ। हामी चाहिँ एक राउन्ड घुमेर यहाँ एक राउन्ड घुमेर आउनुभएछ।
फर्काउनु पर्छ कि फर्काउन?
हामी हँसाले जाँदा नानी बुवालाई हँसा माइलो त खुर्पा कच्चा माइलो छिटो जाऊ छिटो जाऊ न।
म भन्दैछु त तिम्रो टाउको नगर। अनि भिडियो त बनाउनु पऱ्यो नि, यत्रो धेरै काम गरेको मान्छेहरूको।
उता जानु।
कृपाले गरे जस्तो हुन्न कि
के हो बिचमा
कोपार्ने क्या दाँतले
दाँतले बिना
पार्न मिल्दैन होला दाँतले।
यो अङ्गाल चाहिँ घरतिरै गएर मार्ने है उता।
ल बाटो छरिदिनु त नानीलाई। बल्ल बल्ल भेट भएको सम्झिनेहरू
घरको कुनामा दब्या दब्दै एक्साइटेड भएर एकदम। ल आउनु आउनु
आउनु आउनु होइन गर्ने अब।
मामा, ए भिडियो गरिदिनु तपाईँ, नगरे नि म गर्छु झ्याप्पा लाएर। पछाडिबाट खै यो कच्चा कसले ल्यायो?
यो कच्ची आइदियो दिदी, काली भाउजू।
यो नि लेख्नुहुन्छ तपाईँ?
मेरो त लाग्ने छैन, दिनु चिया त।
लिनु
बस तिमी
अब चेर कच्चे जम काम नलाग्ने बनाइन्छ काप्लो।
काम गर्ने रहेछ कि यता त।
हाँ,
हामी मिस गर्दै हिँड्नु भयो।
टोल सरसफाइ हुँदैछ झन्झने अर्थात् शरणपुर धम्बे। धम्बे
वनतिर खाइसकेको
वनतिर छिर्दैछौँ।
आफ्नो वन आफ्नो वन आफूले सफा गरौँ है। अब कच्चा सच्चा छैन धम्मे।
हातले भाँच्नु न। र ऋतु केही भन्ने चाहनुहुन्छ तपाईँ?
ल
हजुर।
डढाएमा त ब्याङ्ने
सामुदायिक वनमा सरसफाइ कार्यक्रम हुँदैछ। हजुर भाउजू,
टिकटक गर्नु
टिकटक होइन, यो युट्युबमा आउँछ भाउजू।
युट्युबमा आउँछ भने हामी यस्तो मेकअप गरेर आउँछ नि त
युट्युबमा आउनु।
होला हो।
भन्ने मात्रै हो।
सुन्नु सुन्नु, यहाँ हाम्रो जङ्गल सुन्नुहोस् त, जङ्गलभित्र भएको फोहोर विजय परिवारले कसैलाई नि फाल्न दिन्न, तपाईँहरू ढुक्क हुनु होला। ल मेरो अनुरोध के हो भने यहाँबाट यति हजुरहरूले चाहिँ हजुरले सफा गरिदिनु भयो भने यहाँ एकदम गेट उभा, कुनै पनि व्यक्तिले जङ्गलमा फोहोर गर्छ भने त्यो कुनै पनि व्यक्तिलाई विजय परिवारले छोड्दैन, समितिले छोड्दैन। तर मेरो अनुरोध के छ भने यति हजुरले फाँटिदिनु भयो भने अति चाहिँ हजुरको एकदम राम्रो हुन्छ। गुड गुड गुड, म आफूले गर्छु त्यो। मेरो काम सुन्नु, म बिहानदेखि तपाईँको बेलुकासम्म हजुरको खटेको छु र यहाँ हजुरहरू जुन तरिकाले आइदिनु भयो म एकदमै आभारी छु। धन्यवाद तपाईँहरूलाई।
यति भन्दै काम गर्न सुरु गरिदिनु।
ल ल्याउनु। ल हाम्रो गाउँमा चाहिँ अध्यक्षदेखि लिएर सम्पूर्ण टोलको वासीहरू सबैजना एक्साइटेड भएर यस्तो आफ्नो गाउँलाई जोगाउँ भन्ने तरिकाले यसरी सरसफाइ कार्यक्रममा आबद्ध भएर जुटिरहनु भएको छ। नानी दिदी के भयो? यो पारा भएन है। नानी दिदी, हेलो नानी दिदी, पारा भएन है। के भन्ने होला मैले? ल के भने अब? यो नानी चाहिँ यहाँ सो देखाउन आउनु भएको।
घरतिर जाने ल, लैजानु,
दाउरा चाहिँ लैजानु।
ल अब पालो चाहिँ मामाको हो।
लैजानु है, यहाँ चाहिँ नराख्नु है।
मैले भिडियो गर्दा गर्दा ल त्यत्रो एक राउन्ड घुमेर आइरहेको छु त म। भाउजू
मासु त भने जस्तो रिस उठ्छ म त।
हाम्रो टोलमा चाहिँ यो सरसफाइ हुँदैछ, देख्न सक्नुहुन्छ।
देऊ अरे खुर्पा देऊ। ल ल सबैजना छिरौँ न, अनि भ्याइन्छ छिटो भ्याइन्छ।
हानेर जाउने कि पुल्चेरै मारिदिन्छ नि बुढीले भने यत्रोजना पैसा
उनीहरू त अर्को हातले गरेर हाल्नु पनि पर्छ कि मैले
ए यहाँबाट पानी आउनु पर्यो। यसलाई भुङ्गी कति रहेछ माछा नै आउँछ है, माछा आउँछ। यो पोखरी पनि अब सञ्चालन गर्छ माछा पालेर। सामुदायिक वनको मान्छेले यो होइन सेतीदेवी टोलले नै माछा खान पाइन्छ पुरा सस्तो मूल्यमा। 8-9 जना यार मिलेर आफै
भोलि हजुरहरू त हो सबै, मेरो पो हजुरको को छ र हजुरहरू त हो नि, कोही छैन, ऋणै ऋण छ।
ल ल अब यहाँ 3-4 मिनटमा निस्केर उता गइहाल्ने। स्थल यहाँबाट यो मात्रै लागेर त कहाँ भ्याउँछ त? आज त स्थलको निरीक्षण मात्रै हो आजको कार्यक्रम। यहाँ त एक दिनै लाग्छ।
यो फुललाई नि कटिङ
अनि राम्रोसँग फाल्ने त एक दिनै लाग्छ। त्यसै नि स्थलको निरीक्षण हो यो। अब यहाँ सीमित टाइम छ, टाइम अब त्यो समयलाई चिन्नु पर्यो, समय हेर्नु पर्यो। सबभन्दा समयको खेल भात खानु पर्यो, छोराछोरी पाल्नु पर्यो।
ल हाम्रो मामाहरू चाहिँ पुरा त्यहाँ रुखै काटिदिन लाउनु भइरहेको छ। म्याडम रुखै काटिदिनु ल 4-5 जना मिलेर।
यहीँ हो।
अर्को बाटो पनि बाँकी छ गाइजहरू।
म मात्रै फाल्ने, यत्रो मान्छे किन ल्याएर
आउनु न भन्नु नि त अनि मान्छे लगाउनु।
मैले फाल्ने हो र त नि। अब यत्रो मान्छे ल्याए अब सबै परेड मात्रै खेलेर त भएन नि।
ओहो यत्तिको जाँगर घरैमा देखाइदियो भए त एउटा 3-4वटा बुढी त आइसक्थ्यो होला नि यतिखेरसम्म।
बुढी आएर मात्रै के गर्नु त? मामा भनिदिनु त।
बुढी त माइत गएर बसी यहाँ काम गरेन भनेर यहाँ।
छैन खुट्टा छैन, तिमी पनि जाऊ न।
बुढी चाहिँ आएन, काम गर्दैन।
हजुरआमा चाहिँ
यो भिडियोको लागि मात्र यो भएन, यो बोल्ने मान्छे जतिखेर गर्यो त्यतिखेर भिडियो तेर्छ
होइन भाइ मैले गरेँ होइन
सबभन्दा यता छैन, गर्ने भन्दा पनि गराउने ठुलो हो, थाहा छैन?
भन्ने। सही सही सही।
हो, यदि मन नजागे हो यत्रो मान्छे आउँथे?
खाने भन्दा खुलाउने ठुलो मान्छे हो कि।
आउँथेन आउँथेन। पैसा तिर्नु पर्यो उता ल
हजुर ल यो कसको कच्चा दिन्छ?
यहाँ फोहोर व्यवस्थापन गर्नुको लागि उहाँहरूले पैसा दिन्छु भन्नुभयो, कहिले आउने के गर्ने
ए हस्, हामी 10 गते फोहोरको पैसा उठाउँदै हिँड्छौँ रेगुलर महिनाको 10 गते, अनि 11 गते हाम्रो मिटिङ भएपछि 12 गते गाडी आउँछ है। अस्ति पनि आयो हजुरको हिजो उठाउँदै आएको।
तपाईँहरूले जहिले आए पनि त्यसरी नगर्नु, बोरामै राखिदिनु,
त्यो बोरामा हालेर राख्नु।
मिलेर मिलेर
त्यो मिल्ने हो नि त तपाईँहरू।
1000 दिने हो वर्षको, त्योमा तपाईँहरू कलेक्सन गरेर दिनु न
यो
ए होइन होइन होइन, एउटै हो, तपाईँहरू मिलेर 1000 रुपियाँ दिनु
न्युरो चाहिँ टिप्न हुन्थ्यो कि?
दाउरो दाउरो
यो अब घरकै मान्छेलाई गर्ने, घरको मान्छेलाई भन्ने हो कि व्यवस्थापन गर्नु भनेर। के हो खतरा तरिकाले आइसकेको त दिन्छु हजुर त।
हजुर म यहाँ यी सरसफाइ कार्यक्रम छु के
के छ? ल ठिक छ।
घर छैन खुल्कियो रे। यो गाँजा जति काट्दै हुन्छ हौ। ए गाँजाले गर्नु
यो गाजाले गर्नु गरे, यो गाजा जति सखा बनाउँ त।
खुर्पा भएको मान्छे अगाडि गएर
ल ल ल ल हजुर आम लाउनु
खुर्पा खोइ
यो गाँजा रहनै भएन, सब काटिदिनु पर्यो। गाँजा गाँजा
लाउनु त, यो गाजा काट्छु कि म? म काट्छु।
म एकछिन काट्छु फेरि तिम्रो।
ल ल यो गाजा फाडिहाल्नु त।
यो गाँजा भन्ने जात त हुनै भएन है।
यो औषधि हो,
छोटो छोटो बाबु।
यो औषधि हो, खानुहुन्न।
छोड्न कालु
बेला बेलामा सरक्क पार्नुपर्छ होइन।
सरक्क पारे त
बेला बेला सफा गर्ने मात्रै हो। यो गाँजा हो, औषधि हुन्छ, यो
के खोज्न गएका हुनु अगाडि?
औषधि खाएपछि औषधि भएर झ्याप भएर
खानुहुन्न। बेलुका आउँछ यसले, यसलाई काटिदिनु पर्छ।
त्यो चाहिँ के हो उसो?
यो गाँजाले बेलुका पिट्न आउँछ यहाँ।
गाँजाले गर्नु
यो गाजरले गर्नु पर्यो। यसलाई चाहिँ नि
तर यतातिर गाजा कति धेरै छ है। ल हेर्नु गाइजहरू, गाजाको बुट।
यता हेर्नु गाइजहरू, अब हामी पुलतर्फ लाग्दैछौँ है। सावधान, बाटो बन्द भने त यहाँ बाटो बन्द होइन, बन्दै छ, तर बन्द चाहिँ होइन है।
बाटो बन्दै छ, बन्दै लेखा छ त्यहाँ चाहिँ, बन्द छ भनेर।
बाटो बन्द स्टेसन।
ल हामी चाहिँ लगभग
चौधरी दाइ त नाच्दै आउनुभयो त।
एक राउन्ड हानेर आइसकेका छौँ। म पुरै त्यतातिर सफा गरेर अब अर्को टोलतिर पनि जाँदैछौँ गाइज।
सबै अघि सरौ, फोहोरको व्यवस्थापन गरौँ
गरौँ। हाम्रो लिडरसिप गर्ने हजुरआमा चाहिँ एकदम जागेर हिँड्नु भइरहेको छ। ल यतिको चाहिँ हुन पर्यो है, लिडरसिप यतिको चाहिँ चाहिन्छ काम गर्नको लागि।
है। सबैले साथ दिनु पर्यो,
साथ त हाम्रो सधैँभरि छ नि त हजुरआमा।
साथ दिनु पर्यो। सबैले आफ्नो घर अगाडि सरसफाइ राख्नु पर्यो। घर सफा भए पो टोल सफा हुन्छ, टोल सफा भए समाज सफा हुन्छ, त्यहाँबाट फेरि देशै सफा हुन्छ।
समाज सफा, देशै सफा हुन्छ, देशै सफा भयो भने रोग पनि लाग्दैन, हस्पिटल जानु पर्दैन गाइज।
लाग्दैन।
पैसा बचिहाल्यो अनि विकास भइहाल्यो, धनी भइहाल्यो।
पैसा बचिहाल्यो, सब विकास भइहाल्यो, ठाउँको ठाउँ सबै धनी।
मन्त्रीको कति होला सुन भने जत्तिकै
हाम्रै घरमा हुन्छ नि सुन जति भयो नि, कहाँ अरूको घरको सुन
कम्पिटिसन भएर दुईजना बोलेको हाल्दै लिँदा कि जुम गरी गरी गर न यता सानो आज चाहिँ कस्तो
छट्टै। ल हाम्रो टोलको अध्यक्ष कडा स्वरमा कराइरहनु भएको छ।
भोक लागिसक्यो कि अरू भन्दा नि
पकाएर आउनु भयो भने नि त।
पकाएर त पकाएर
हाम्रो चाहिँ यो स्टेसन बस्नको लागि उहाँ धम्मेनी काम गर्न आउनु भएर एउटा काम गरे छैन यो धम्मेले।
थकाइ लाग्यो नि त त्यति।
हेलो दिदी, कता हो? बाई। ल तपाईँलाई नि भिडियोमा देखाइदिन्छु म।
जनताहरू त गयो,
के भयो, के भनिरहनु भएको थियो नि अघि भन्नु?
सबै झगडा मात्रै आएन, काम गर्न कोही आएनन्।
काम गर्न त बिचरा एउटा दिदीलाई मात्रै लिएर आएछ।
सब उता घरतिर लागि लाहा सबैजना
अँ भने ख्याल गर्नुपर्छ बौरानी हो र। हो त हजुर त्यत्रो पढे लेखेर
यस्तो फोहोर ल्याएर यत्रो फोहोर व्यवस्था छ त यो ल्याएर होइन नि त।
ल ल यो फोहोरको यो कसले हो यस्तो गरे?
यहीँ घर यहीँ भयो, मान्छेले फालिहाल्यो नि त भनेको कि होइन?
अँ त नि।
हामीले त ल्याउँदैन घर
होइन, यहीँ घर यहीँ छ, यी मान्छेले फाले त भन्ने भन्नु खोजेँ मैले भनेको।
ल बाटोमा भएको घाँसहरू जति सबै फालेर यहाँ यसो गाडी साडी हिँड्दाखेरि देखिने तरिकाले हामीले सबै फालेका छौँ। फेरि मैले चाहिँ भिडियो मात्र गरेर बसेको भन्नु होला, अफ भिडियो पनि धेरै काम हुन्छ साथीहरू।
त्यही खोलेर आएको त हो नि खोला, नभए आउँदैन थियो खोला। हामी त विरोधी हो, खोला दिने होइन कि नदिने हो पक्ष
होइन दाइ, यो त झ्यामझ्याम पार्नै पर्छ दाइ, झ्यामझ्याम पार झ्यामझ्याम पार्छ।
अनि यसरी हुँदै राखेपछि त त्यो खोला लाँदै लान्न नि, तिनीहरूले उठाउँदै उठाउन्न नि है।
उठाउँदै उठाउँदैन, उठाउनु दिने कसैले उठाउनु दिन्न।
सब एकजुट भएर।
खोला उठाएपछि त हामी आइसक्यो बाढी यहीँ।
आहा यो फुलको बिरुवा
हाम्रो यत्रो
यो हाँगा काटेर लानु पऱ्यो कि यो फुलको बिरुवा। ले यो यहाँ नि काटिदिनु त, यहाँ हाँगा आँखा यता मलाई हुन्छ कि यो बिरुवा। खै त बाबु
सर्छ र अनि गाली गऱ्यो भने जाउ हुन्छ क्या।
फोहोरहरू लाउनु त गर्दैनन् कि लाउनु न।
यो काट्दिनु न दाइ, यो र ऊ त्यो एउटा काट्दिनु होइन, यहाँहरू छप्प काट्दिनँ, हामी दुइटा बनाएर लैजान्छौँ राम्रो रोप्नलाई।
यो के यो हो यो अनि त्यो पर्दैन, यो मात्रै काटेर हुन्छ। हो यताबाट काट्नु हुन्छ यहाँनिर। जहिले हाँगा छाड्ने बेला भयो यो अब।
त्यसलाई दुइटा बनाउने है।
ल thank you.
मैले त धेरै पछि देखेको है दाइले।
म इन्डियातिर।
मलाई आदि ल्याऊ है,
यो फुल चाहिँ यसको बिरुवा हो, यो फुलको बिरुवा। हस्। आहा फुलै फुलको बगैँचामा एउटा भमरा फुल।
मलाई नि है आदि।
ल के ल हजुरआमा, म त यो भन्दा नि त्यो उसको।
यो
ल माइजू के हो त नि हाँगै सिधो।
लिएर आएको भाइ, बोडीलाई घिरालाई
अँ
घाँस रोप्न नपाई भने
बाटो बाटोमा घाँस रोप्न नपाए हजुरआमा, अबदेखि नरोप्नु होला। ल
हेलो साथीहरू, मेरो चाहिँ दही भात फेभरेट हो। मैले चाहिँ खाना लाएँ। अब
अलि बिचबाट हाल न, घोप्ट्यो बिचमा लिएर हाल भनिरह।
चम्चा लाउनु चम्चा।
हातले हौ खै त म हालिदिन्छु।
खाइज र ल।
अब चाहिँ म खान लागेको दही भात।
मिठो।